जहाँ पनि व्यस्त व्यस्त व्यस्त। आमा यत्तिकै सुत्रेको मान्छे चाहिँ हाम्रो गाउँघरमा अलिक खाँचै छ है।
केटा हेर्नु न त, म साँच्चीमा भराइहाल्छु ल। खै मुख हातमा मासु बोक्नु न।
हुँदैन।
हो त्यसो मासु हेर्दै गर्नु, म खिचिहाल्छु नि त। साँच्ची म भराइहाल्छु, ट्याक्कै हाल्नु पऱ्यो ल।
हेलो एभ्रिवान, सेवा सेमुन दर्शन नमस्ते सम्पूर्ण मेरो युट्युब शुभचिन्तकहरूमा म एडिसन राई फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। र के कस्तो भिडियो भन्ने कुरा तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। र भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र लु साथीहरू, यहाँ चाहिँ हाम्रो किचन डिपार्टमेन्टको होइन, भोलिको हाम्रो कुकमेनहरू पनि यहीँ हुनुहुन्छ। त्यही भएर भोलिको लागि अझै व्यस्त गर्दैछन्। आमा कोही प्याज, कोही भात, कोही मासु, आमा। अनि यता हाम्रो नाना चाहिँ आन्द्रा, हजुर नाना झन् तपाईँलाई नि आन्द्रा खुर्काउँदै हुनुहुन्छ मजाले।
मलाई चाहिँ क्यामेराबाट अलिक परै राख ल। नदेखाऊ है भाइ, म
अनि यता अनि यो टोली चाहिँ मुमा यता पो छिर्नु पर्यो। नगइयो किप्नु कसले नानालाई को देखाउँदिनँ नानालाई।
मलाई चाहिँ नदेखाऊ है, क्यामेराबाट परै हाल्नु।
ल ल ल ल नाना ल ल। यो चाहिँ के गर्नु भएको खासमा चाहिँ भोलिको लागि अचार
भोलि बिहेको लागि अचार केलाको नि।
यसले त रम्प खाँदैछ यार, आमा बियर रक्सी खाँदैछ, Wine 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 आमा।
वाइन खानु। आमा म कहीँ भाइ
अनि यता हाम्रो दाजु सैला दूरबाट आउनुभएको।
डोको त उयो पर छ।
आमा नाना सिकुटी त आमा
सिकुटी सिकुटी
सिकुटी यता सिकुटी एकतर्फी यता सिकुटी सिकाइ छ भने अर्कोतर्फ म तपाईँलाई फेरि देख्नु फेरि देख्नुहुन्छ भने यो चाहिँ लोकल अर्ग्यानिक तचे होइन मामा, डोजर हो यो।
यो खोटाङको दोजर।
त्यति उतापट्टि भैँसीको सिकुटी देख्नु भने यहाँ देख्नुहुन्छ डोजरको मासु। यता दादाले पनि भन्दै हुनुहुन्छ, आमा दादा मासु काटे
हजुर, यो चाहिँ खोटाङको एकदम अर्ग्यानिक चचे बनेनको, हेर्दाखेरि पनि झप्प झप्प चाहिँ नि होइन, राल चुइने खालको।
ल ल हजुर हजुर एकदमै सही।
चारपाटे चोक्टा।
चारपाटे सक्छ ल। चाहिँ देख्नुहुन्छ गाउँघरको अर्ग्यानिक फ्रिज देख्न सक्नुहुनेछ। यहाँ घामले पोलेको हामीले यसरी यसले जुगाड गरेर चिसो बनाएर पिउन पनि सकिन्छ। आमा यिनीहरूको चाहिँ खान्ते पिन्ते नै भइरहेछन् भने पाचप स्वास्थ्यका लागि हानिकारक छ भन्ने कुरो तपाईँले बुझ्नु भएन भनेर भन्छ भन्नुभयो होला, म भन्दिनँ तर मै खान्छु।
त्यही भएर म चाहिँ प्रायः जस्तो खाँदिनँ यो चाहिँ।
हजुर
म चाहिँ सुन्छु मात्रै। बियर म खाँदिनँ, पिउँदैछु म।
बियर
यो टुबोक।
टुबोर्ग आमा ल ठिक छ।
बियर खाइँदैन।
मलाई पनि पो ल म त खाँदिनँ।
किन ताता छुइनँ।
माथिल्लो छ त।
यहाँ एउटा गापियो यहाँ साउलीसँग म भइ फुकाउँदैन, यहाँ खानपिन भइरहेछ भने हाम्रो दाल साल थप्ने कार्यक्रम पनि भइरहेको छ। यो चाहिँ हाम्रा सुमन दाईको बिहेको दोस्रो दिनको है त।
हो त्यही भएर मासु हेर्नु
आमा
के त हेर्नु न त, म साँच्ची म भरे हाल्छु ल।
ल
खै मुख हातमा मासु बोक्नु न।
हुँदैन हो, कुकुर जस्तो हुन्छ।
हो त्यसै मासु हेर्दै गर्नु म खिचिहाल्छु नि त। साँच्ची म भरे हाल्छु, ट्याग गरिहाल्नु पऱ्यो।
ल
खाना जन्मेका।
अब चाहिँ यहाँ हाम्रो जस आजको भान्सा चाहिँ उठिसक्यो र यहाँ सरसफाइ गर्नुको लागि भाँडाकुँडा चाहिँ यहाँ हाम्रो सबैजनाले माझ्दै हुनुहुन्छ। आमा कालो पनि साह्रै परेको छ हौ। बाँचौँ है बा। हो, मैले बाँच्नु हुँदैन, बाँच्नु हुँदैन। एकदमै यहाँ आफ्नो आफ्नो सबै व्यस्त हुनुहुन्छ भने हाम्रो पनि छ यता काम, व्यस्त त छौँ होइन है, यता छ हाम्रो नि, हामी यहाँ चुमचाम गर्ने औडा भइरहेछ। लु गाइज फाइनली अब 3 दिनको बादमा चाहिँ बर्खेको युथहरूले अझ छुट्टी पाएर घर
टिपाएर अनि सामान बोकेर चाहिँ चाहिने कस्ता छन् हाम्रो।
सामान बोकेर सबैजना छुट्टी पाएर घरतर्फ अब अनि छुट्टी पाएर लाग्यो। मैले पनि बोकेको छैन होइन छ साथीहरू। अनि टक्क 3 दिनको अन्तरालपछि अझ घर जाँदैछन् सबै बर्खेको युथहरू हो नि त बबाल तरिकाले अझ छुट्टी पारेर लाग्यो त।
ए
ल साथीहरू
welcome to झन्डा।
हेरौँ त ल बर्खेको युथहरूले आफ्नो जिम्मेवारी सकेर घरतर्फ रिटर्न हुनुहुँदैछ। सो यही हो अझ हाम्रो विवाहलाई समाप्त बनाएर हामी चाहिँ हाम्रो केही चर्को सामानहरू लिएर आफ्नो घर झुपाटी निवासतिर हामी चाहिँ प्रस्थान हुँदैछौँ साथीहरू। लेसी भिडियो अघिल्लो भ्लगमा पनि हेरिहाल्नु भयो होला र यो चाहिँ अन्तिम भ्लग हुँदैछ मेरो। अनि यस्तै हो।